दर्शकबिनहरूले चाहिँ हामी माझ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका तर्फबाट चाहिँ मेयर पदका कटहरिया नगरपालिकाका उम्मेदवार रामप्रवेश दाजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन यो चुनावी दौरानमा अहिले चाहिँ साइकल छाप चुनाव चिन्ह लिएर जुन यो कटहरिया नगरपालिकामा जुन घर दैलो गर्दै हुनुहुन्छ, अहिले यहाँका जनताहरूबाट के कस्ता किसिमका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू अनि यहाँका विगतका जुन तत्कालीन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कार्यशैली के कस्ता किसिमका यहाँ राम्रो थियो कि नराम्रो थियो अनि उहाँ जनताप्रति कतिको वफादार उहाँहरू हुनुहुन्थ्यो, के कस्ता किसिमको सल्लाह सुझावहरू तपाईँहरू अहिले पाइरहनु भएको छ घर दैलोको क्रममा?
यहाँ म सर्वप्रथम तपाईँले के ध्यान आकर्षण गराउन चाहन्छु, के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो देशमा मधेसमा तपाईँको 62-63 देखि 72-73 सम्मको जुन आन्दोलन भयो, त्यो आन्दोलनको माग थियो, नेपाली जनता मधेसी जनताका माग थियो कि देशमा सङ्घीयता चाहियो। सङ्घीयताको लागि आन्दोलन भयो। त्यो आन्दोलनको क्रममा सैकडौँ मधेसी सपुतहरूले शहादत दिए सङ्घीयताको लागि। सङ्घीयता किन चाहियो भन्दाखेरि त हामी मधेसमा 80% यहाँका जनता ट्याक्स तिर्छ, त्यो ट्याक्स चाहिँ केन्द्रमा गएर कोषमा जम्मा हुन्छ र जब जब वर्षेनी जुन आर्थिक वर्षको जुन बजेट आउँछ त्यो बजेटमा मधेसलाई उपेक्षित गरेर बजेट विनियोजन गरेर पठाउँछ। जम्मा 5% देखि 7% को हाराहारीमा बजेट पठाउँछ, जबकि मधेसी जनताले 80% को हाराहारीमा ट्याक्स तिर्छ। अनि त्यसले गर्दा मधेसको विकास नहुने, मधेसलाई जहिले पनि मतलब नस्लवादी चिन्तनको दृष्टिकोणले हेर्ने, त्यसले गर्दा आन्दोलित भयो मधेस। अनि सङ्घीयता मधेस आन्दोलनको जगमा मधेसी जनताको ताकतमा देशमा सङ्घीयता आयो। तीन तहको सरकार बन्यो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार त बन्यो, व्यवस्था चेन्ज भयो र त्यसैको अनुरूप 2074 सालमा स्थानीय तहको चुनाव भयो। त चुनावको क्रममा नेपाली काङ्ग्रेसको टिकटबाट, एमालेका टिकटबाट, के अरे माओवादीका टिकटबाट यहीँका भाइहरू टिकट लिएर आए, चुनाव लडे। तर जनताले यो कुरा बुझ्न सकेन त्यो बेला कि यो व्यवस्था कसले ल्यायो र यो व्यवस्था नदिने पक्षमा कुन दल थियो त, त्यो कुरा चाहिँ जनताले बुझ्न सकेन। जुन एमाले, काङ्ग्रेस, माओवादीले यो व्यवस्था मनै पराइराखेका थिएन, यो व्यवस्था दिनै पक्षमा थिएन, जसले गर्दा मधेसी जनताले शहादत दिए र मधेसी जनताको ताकतको बलमा, उनीहरूको अडानको बलमा देशमा सङ्घीयता आयो। र चुनाव चाहिँ हुँदाखेरि मधेसवादी दलका क्यान्डिडेटलाई दिनुपर्ने ठाउँमा उहाँहरूले नबुझेर नसम्झेर उनीहरूले फेरि जुन यो व्यवस्थाका विरोधीहरू थिए त्यसैलाई भोट दियो, जसको फलस्वरूप अहिले जनता यो 5 साल जुन तपाईँले प्रश्न गर्नुभयो कि जनताको 5 सालको प्रतिक्रिया के छ, त जनताले अनुभूति गर्न सकेन यो हाम्रो स्थानीय सरकार हो, यो हाम्रो मेयर हो भनेर अनुभूति गर्न सकेन। किनभने जनताका मूलभूत समस्या जुन छ घाँस बाँस कपास, जस्तै हिन्दीमा हामी भन्छौँ रोटी कपडा मकान भन्दाखेरि के छ कि सर्वप्रथम मान्छेलाई खानालाई चाहियो, लगाउनलाई लुगा चाहियो, बस्नलाई घर चाहियो, त्यो भएन। तपाईँको बेरोजगारी छ, रोजगार नभएर ऊ आफ्नो जीविका निर्वाह गर्न सकिरहेको छैन। उसलाई आफ्नो इच्छा छ कि मेरो पनि छोराछोरीहरू स्कुल जाओस्, निःशुल्क शिक्षा प्रदान गरोस्। बिमारी परेको अवस्थामा उसले पनि सोचिरहेको छ कि यो सरकारले मलाई निःशुल्क उपचार गराओस्, जबकि संविधानमा स्पष्ट व्यवस्था गरेको छ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, तर त्यो काम भइरहेको छैन। भइरहेछ के तपाईँको गिटी बालु छिट्ने, सडक ढलान गरिदिने, एउटा धर्मशाला बनाइदिने, त्यो मात्र काम हो, त्यो पूर्वाधारको काम हो। त त्यो त दोस्रो पार्ट हो। यो काम गर्ने काम कुन निकायको हो त भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारको यो काम हो, सडक ढलान गर्ने, मन्दिर बनाउने, धर्मशाला बनाउने काम गर्ने उहाँको काम हो। तर स्थानीय सरकारमा जुन बजेटहरू आउँछ त्यो बजेट जनतामा उसको घाँस बाँस कपासमा प्रयोग हुनुपर्ने, त्यो चाहिँ भइराखेको छैन। जनता ज्यूको त्यो छ मात्र मत दिने र जनतालाई बाइपास गरेर जाने।
अनि यो जुन कटहरिया नगरपालिकामा जुन तपाईँ यो चाहिँ यो लोकतान्त्रिक समाजवादी पार्टीबाट जुन चाहिँ चुनाव अहिले लड्दै हुनुहुन्छ, यो नगरपालिकामा चाहिँ विगतका जुन तत्कालीन जनप्रतिनिधिहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको कार्यशैली चाहिँ कस्तो बित्यो यहाँ? उहाँको कार्यशैली जनताहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
उहाँको कार्यशैली स्पष्ट भइसकेको छ। यहाँ अहिले जनताले जवाब दिइरहेछ, गाउँ गाउँ गाउँबाट लखेट्न सुरु गरिसकेका छ, उनीहरू मुख देखाउनै लायक छैन।
किनभने उनीहरू जनताको हक हितमा, जनताको जुन दिनचर्यासँग जोडेको जुन विषयहरू छ त्यसको समाधानै गरेको छैन, उनीहरूको मनोकांक्षालाई पूर्ण गरेकै छैन। जुन विगतका चुनावमा उनीहरूले झुटा आश्वासन दिए, तपाईँहरूको यो गरिदिन्छु, घर बनाइदिन्छु, जागिर लगाइदिन्छु, विभिन्न किसिमका प्रलोभन दिई जनतालाई जुन ठगेको छ त्यो जनताले अहिले तपाईँको 30 गते बैलेटले त जवाब दिन्छ नै, तर अहिले गाउँ गाउँबाट लखेट्न थालिसके।
जुन यो चाहिँ करोडौँको बजेट यहाँ कटहरिया नगरपालिकामा आयो, तर यहाँ चाहिँ जुन मुख्य सडकहरू छन्, जस्तै मुख्य मुख्य सडकहरूको अवस्था त्यस्तै हो जुन आजभन्दा 20 वर्ष पहिला थियो। अब यो 5 वर्ष स्थानीय सरकार सिंहदरबार आए पनि त्यो परिवर्तन केही देखिएन। तर अब तपाईँ एउटा दलित समुदायबाट चाहिँ एउटा बिलोङ गर्ने मान्छे हुनुहुन्छ, तपाईँ दलित समुदायको अगुवा हुनुहुन्छ। अब यहाँ चाहिँ दलितको अवस्था कस्तो, 5 वर्षमा केही उन्नति प्रगति भयो कि जस्ताको त्यस्तै छ?
दलितको अवस्था ज्योको त्यो छ। दलितका घरमा तपाईँले मैले अघि भने दलित तपाईँको एकदम विपन्न दलित छ, उसको न जग्गा छ, न जमिन छ, न बस्नलाई घर छ, न खानालाई तपाईँको अन्न छ, केही छैन। उनीहरूको अवस्था ज्योको त्यो छ। 500 को ज्यालामा उनीहरू काम गर्छ, तर कन्टिन्यू उसले 500 को ज्याला पाउँदैन। एक दिन काम गर्यो, 10 दिन त्यही पैसाले चलाउने हो। ऊ तपाईँको भोलि बिमारी भयो भने पैसा बिना त्यो घरमै मरिरहेछ। उसको इच्छा छ, मैले अघि भने कि मेरो पनि छोरा स्कुलमा जाओस्, पढोस्, मेरो पनि छोरा भोलिका दिनमा डाक्टर इन्जिनियर बनोस्, सुब्बा खरदार बनोस्, इच्छा छ, तर उसको इच्छा चाहिँ पूर्ति भइराखेको छैन। त्यो यो गर्ने कसले त? स्थानीय सरकारको मतलब के हुन्छ कि घरमा जस्तै तपाईँको घरमा 5 जनाको सदस्य, एकजना अभिभावक हुन्छ, त 5 जना सदस्यको अवस्था के छ, उसलाई खानालाई छ कि छैन, लुगा लगाउने छ कि छैन, के छ अवस्था, त्यो सबै जस्तै गार्जियनले अभिभावकले हेर्छ। त्यस्तै यहाँ कटहरिया नगरपालिकामा जुन प्रतिनिधिहरू जितेर जान्छ, जुन त्यसको अभिभावकको काम हुन्छ, त त्यो अभिभावकत्व जमाउन सकेन, जनतामा त्यो विश्वास दिलाउन सकेन, किनभने उनीहरूको कामै गर्न सकेन, जनता पीडामा छन्।
अब तपाईँ चाहिँ यहाँ निर्वाचित हुनुभयो भने वा तपाईँकै पार्टीका चाहिँ पुरै प्यानल आयो भने तपाईँका चाहिँ यहाँ मुख्य मुख्य कुन कुन योजना तपाईँ चाहिँ बनाउनु भयो? तपाईँले भोट यहाँको मान्छे किन दिन्छ, यहाँको जनता तपाईँले भोट किन दिन्छ?
मलाई त सबभन्दा पहिला म के भन्छु कि म मेरो 12 देखि 14 सालको सेरोफेरोमा मैले अहिलेसम्म राजनीति गरेँ, त म राजनीति गरेँ त तपाईँहरूलाई नै थाहा छ, यहाँका जनताहरूलाई रौतहटवासीलाई थाहा छ कि रामपरोस कस्तो व्यक्तिको मान्छे हो, कस्तो व्यक्तित्व छ, जनतालाई सब थाहा छ। त त्यो म आफ्नो प्रशंसा म आफै गर्न चाहन्न। तर जुन तपाईँले भन्नुभयो तपाईँको एजेन्डा र लक्ष्य के हो, त म सबभन्दा पहिला जुन यो विकृति छ, जुन यो दलित गरिब विपन्न परिवारको जुन अप्ठ्यारामा परेको छ, उनीहरूको स्तर अगाडि बढ्न सकिरहेको छैन, त्यो काम म पहिला गर्छु। तपाईँले स्मरण गराउन चाहन्छु, डाक्टर भीमराव अम्बेडकर जुन भारतका एक चमार जातिका दलित परिवारबाट उहाँले दुःख कष्ट गरेर शिक्षा आर्जन गर्नुभयो र शिक्षा आर्जन गरेर उहाँले नै अहिलेसम्म त्यहाँका संविधान लेख्नुभयो र त्यो संविधान अहिले पनि त्यो कार्यान्वयनमा छ। त्यो व्यक्तिले के भन्नुभएको थियो त्यो बेलामा, जब उसले दुःख जब उहाँले काट्नुभयो, झेल्नुभयो र शिक्षा आर्जन गर्नुभयो, त उहाँले के उद्घोष गर्नुभयो कि शिक्षित बनौँ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ। उहाँको त्रिसूत्रीय मूल मन्त्र त्यो बेला दलित समुदायका लागि उहाँले भन्नुभएको थियो। तर यहाँ अहिलेको अवस्थामा यहाँ दलितलाई होइन, गरिब दलित विपन्न जति पनि समुदायका व्यक्ति छन् उहाँहरू शिक्षाबाट वञ्चित छन्। जबसम्म उसलाई शिक्षा हुँदैन, उहाँसँग चेतना हुँदैन, चेतना भएन भने ऊ सङ्गठित हुन सक्दैन, सङ्गठित भएन भने आफ्नो अधिकारको बारेमा जानकारी नै हुँदैन, सङ्घर्षै गर्न सक्दैन। त्यसले गर्दा त्रिसूत्रीय मूल मन्त्र शिक्षित बनाऊ, सङ्गठित हो र सङ्घर्ष गरौँ। किनभने शिक्षित भइसकेपछि ऊ के गर्छ, अब जस्तै मेरो एजेन्डा जुन छ, सर्वप्रथम मैले यो के भन्छ दलित गरिब विपन्न परिवारका बच्चाहरूलाई स्कुल ड्रेस, कापी, किताब, कलम, टिफिन लगायतका सामग्रीहरू दिएर स्कुलमा निःशुल्क +2 सम्म शिक्षा आर्जन गराउने काम मेरो पहिलो प्राथमिकता हुन्छ। जब +2 क्लियर गर्छ त्यसपछि तपाईँको लोकसेवा आयोग जुन कक्षा तयारी कक्षा सञ्चालन जुन हुनुपर्ने नगरपालिकामा त्यो भएको छैन, त्यो काम म गर्छु। किनभने जब +2 गर्छ अनि निःशुल्क तपाईँको लोकसेवा कक्षा तयारी गर्यो भने भोलि आयोगमा भ्याकेन्सी निकाल्यो भने त्यसमा अप्लाई गर्यो भने त्यो उसले जागिर पाउँछ। जागिर पाएपछि उसले आय स्रोत निकाल्न, जस्तै म उदाहरण दिन चाहन्छु, तपाईँको पहाडी समुदायमा जानुहोस्, जसको परिवारमा 3टा छोरा छन्, 3वटा जागिर छन्, 30-30 हजारको महिना ल्यायो भने घरमा उसले 90,000 भित्र आउँछ। तर मधेसमा तपाईँको 3टा छोरा छन्, पढालेखा छैन, रोजगार छैन, अनि 5 कट्ठा, 2 कट्ठा, 4 कट्ठा, 5 कट्ठा जग्गा जोत्छ, त्यसैबाट सबै थोक चलाउने, अनि उसको आम्दानी आउने स्रोतै छैन। एउटा दुईटा छोरी भयो भने बिहे गर्नको लागि मधेसमा त्यही परम्परा पैसा चाहिन्छ। अब 2-3 काठा त्यो छोरीको बिहे गर्नमा त्यो जग्गा गइहाल्छ। अब अर्को छोरीको अर्को वर्ष गऱ्यो भने त्यो 3 काठा त्यो पनि ब्यालेन्स भएको जग्गा जान्छ, भनेपछि सुकुम्बासीमा जान्छ। त मैले के भनेको छु कि यो सर्वप्रथम त्यो बच्चाहरूलाई, गरिबहरूलाई बच्चालाई पढाउने +2सम्म, त्यसपछि उसको लोकसेवा कक्षा तयारी गराउने, जब तयारी गरिसकेपछि उसले अप्लाई गर्छ, जागिर पाउँछ। अर्को कुरा तपाईँको अब स्वास्थ्यको सन्दर्भमा, अब मान्छे यहाँ एम्बुलेन्स त पठाइदिन्छ नगरपालिकाबाट, बिमारी भयो भने, इमर्जेन्सी भयो भने, तर एम्बुलेन्सकोमा पैसा हाल्नलाई उनीहरूसँग पैसा हुँदैन। गाउँघरमा पैसा खोज्न जान्छ, खोज्दा खोज्दै मान्छे यहीँ मर्छ। त म के भन्न चाहन्छु भने एम्बुलेन्स, निःशुल्क एम्बुलेन्स सुविधा हुनुपर्छ र तपाईँको जब हस्पिटलमा एडमिट हुन्छ त उसको टोटली औषधि उपचारको खर्च नगरपालिकाले बेहोर्नुपर्छ, तब उसको समाधान हुन्छ उसको। तेस्रो कुरा अब तपाईँको के भन्छ रोजगारी तपाईँले चाहिन्छ नै। र महिलाको कुरा मैले अघि भने, 8 क्लास पढ्ने जुन महिला छात्राहरू हुन्छ उनीहरूलाई साइकल हामी दिने +2सम्म अध्ययन गर्नको लागि, निःशुल्क अध्ययन हुनु पर्यो। जस्तै तपाईँको यता इङ्ग्लिस मिडियमहरू छ, इङ्ग्लिस मिडियम खुलेको छ सरकारी स्कुलहरूमा, सामुदायिक विद्यालयमा, तर बिना पैसाको एडमिसन हुँदैन। त्यो इङ्ग्लिस मिडियम पनि हामी निःशुल्क गर्ने। र अर्को कुरा अब छोरीको बिहे, जस्तै हाम्रो पार्टीको घोषणापत्रमा आइसकेको छ, मेरो पनि व्यक्तिगत घोषणापत्र भोलि आउँदैछ। छोरीको बिहे गर्नलाई गरिबसँग पैसा हुँदैन, कमसेकम उसको फुल पानले बिहे गर्नु छ भने कमसेकम उसलाई हामीले 51,000 रुपियाँ नगरपालिकाबाट दिने उसको बिहे खर्चको लागि। उमेर पुगिसकेपछि, कानुन त उमेर पुगेपछि हामीले 51,000 रुपियाँ उसको महिलाको छात्रा जुन पढेर आउँछ बिहे गर्छ उसलाई 51,000 रुपियाँ नगरपालिकाबाट दिने। र अर्को कुरा म तपाईँको के भन्छु, मेयरहरू जितेर जान्छ, करोडौँको गाडी किन्छ, चढ्छ, तर मैले पहिला पनि उद्घोष गरिसकेको छु, म मेयर भइसकेपछि म नगरपालिकाको गाडीमा चढ्दिनँ, सरकारी प्लेटको गाडीमा चढ्दिनँ, आफ्नो सेवा आफ्नो साधन स्रोतबाट मैले जाने हो, काम गर्ने हो र त्यो पैसाबाट सार्वजनिक यातायात महिलालाई हामी फ्री गर्ने। मतलब 3-4वटा प्रमुख मेरो एजेन्डा छ, मुख्य एजेन्डाहरू छ। जस्तै किसानहरूको जुन नर्मली खाद बिउको समस्या जुन छ, त्यो स्तर साधन स्रोत के कति छ, त्यो अवस्था कसरी हुन्छ, त्यो अवस्था अनुसार म गर्छु। तर मुख्य मेरो एजेन्डा त्रिसूत्रीय मूल मन्त्र म पहिला लागू गर्छु, किनभने यो सबै काम गर्नको लागि 5 सालमा भ्याउँदैन, किनभने यसको लागि कमसेकम 10-12 वर्ष टाइम चाहिन्छ। त त्योको म सुरुवात गर्छु, त्यो क्रम अगाडि बढाउने काम म गर्छु।
जस्तो जुन भिजनहरू तपाईँले राख्नुभयो, आफ्नो प्रतिबद्धताहरू जुन भोलि पर्सि चाहिँ सार्वजनिक पनि गर्नुहुन्छ, ठाउँ ठाउँमा अहिले भन्दै हुन्छ, तर यो चाहिँ कुरा सबैले भनिरहेछ, तर चाहिँ जितेपछि कोहीले कसैले लगानी यसलाई लागू गर्दैन, यसलाई चाहिँ कुन कोनामा कुन काप्चामा कुन चाहिँ फोहोरमा फालिदिन्छ, यसको अतोपतो हुँदैन।
सुन्नुहोस् न, सुन्नुहोस् न, म त्यही भनिरहेको छु कि यो गर्दैन। किन गर्दैन मैले अघि भनिसकेँ। जसले यो व्यवस्था ल्यायो त्यो मान्छे त्यो ठाउँमा पुग्नु पर्यो। जो यो व्यवस्थाका विरोधीहरू थियो त्यो विरोधी मान्छेहरू त्यो ठाउँमा कुर्सीमा पुगिरहेछ, त्यो कहाँ गर्छ? त्यसलाई त थाहा छ कि भोट कहाँ छ, गरिबहरूसँग छ, दलितहरूसँग छ, विपन्नहरूसँग छ। उनीहरूलाई अशिक्षित बनाएर राख्ने, अचेतनशील बनाएर राख्ने। जब उसलाई शिक्षा हामी दिइदिन्छौँ भने भोलि चेतनशील भयो भने, जागरुक भयो भने हामीलाई बाइपास गरेर जान्छ, हामीलाई भोटै पाउँदैन। मुठीभर समुदायका मान्छेहरू जसको जनसङ्ख्या छैन त्यस्ता त्यस्ता मान्छेहरू चुनाव लडिरहेछ। जोसँग जनाधार छ त्यो जनाधार भएको मान्छेलाई अशिक्षित बनाएर उनीहरूको शिक्षा स्वास्थ्यमा लगानी नगरिदिएर किसानहरू कृषि प्रधान देश भन्छ तर किसानहरूमा लगानी नै गर्दैन, त्यस्ता त्यस्ता मान्छेहरू चुनाव जित्छ, त्यसले गर्दैन।
अब जस्तो जुन प्रकारले तपाईँ दलितको कुरा उठाउनुभयो, दलितको लागि मैले विभिन्न किसिमका कुराहरू गर्छु भने जुन प्रकारले तपाईँ आफ्नो कुरा राख्नुभयो, तर दलितको नाउँमा चाहिँ दलितकै मुद्दा उठाउने व्यक्तिहरू आज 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 चाहिँ कहाँदेखि कहाँसम्म पुगिसक्यो अनि दलितहरूले सहयोग पनि गरेको छ। तपाईँको समुदायको जुन दलित समुदायहरू हुन्छ उहाँहरू धेरै आफ्नो दलित नेताहरूलाई चुने, मौका दिए, तर त्यो व्यक्तिहरू ठाउँमा पुग्यो, तर दलितको अवस्था ज्यूको त्यों छ, जहाँको तहीँ छ। त्यो कुरा तपाईँलाई भोलि एकदमै राम्रोसँग थाहा छ। तर तपाईँको कुराहरूमा कसरी विश्वास गर्ने, दलितहरू तपाईँलाई किन रोज्छ?
किन विश्वास गर्छ? किनभने राम प्रवेश दासको म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। म 2066 भादो 8 गतेदेखि म राजनीतिमा प्रवेश गरेको व्यक्ति हो। अहिले मोटामोटी तपाईँको 13-14 वर्षको क्रम मेरो भइसक्यो। मैले 14 वर्षको सफरमा जनताका हरेक सुख दुःखमा म अगाडि बढेको छु। जहाँ जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ त्यहाँ मैले काम गरेर मैले देखाएका छु। मैले पदमा नगए पनि, जनप्रतिनिधि नभए पनि मैले गर्नुपर्ने काम मेरो आफ्नो क्यापेसिटी, मेरो आफ्नो क्षमताले मैले हरेक ठाउँमा विकास निर्माणका काम पनि गरेको छु। त्यसले गर्दा जनताले पूर्ण विश्वास छ। जनता यहाँ कोठरिया नगरपालिकामा तपाईँको नेताको अहिले खाँचो भइसकेको छ। किनभने यहाँ को को मान्छे चुनाव लडिरहेछ, यहाँ ठेकदारले चुनाव लड्न आइरहेछ, व्यापारीहरू लड्न आइरहेछ, उद्योगीहरू लड्न आइरहेछ, तस्करहरू लड्न आइरहेछ, जुएडीहरू लड्न आइरहेछ। यस्ता यस्ता मान्छेहरू चुनाव विगतका दिनमा पनि लडेछ, अहिले पनि त्यस्ता त्यस्ता मान्छेहरूले टिकट लिएर चुनाव लडिरहेछ। यहाँ त्यस्ता मान्छे करोडौँ करोड लगानी गर्छ, किनभने पैसा यिनीहरूसँग हुन्छ। अब यिनीहरूको मानसिकतामा के छ, दलितहरू त सबै बिकौवा हुन्छ, गरिबहरू त बिकौवा हुन्छ, यिनीहरूलाई त म पैसाले किनिलिन्छु। त्यो पुरानै प्रवृत्ति अहिले पनि उनीहरूको मनोविज्ञानमा त्यही पस्या छ कि म पैसाले म जित्छु। नेतासँग पैसा कहाँबाट आउँछ? नेता त तपाईँको दिनरात जनताको सेवा गर्छ, उसले न कसैसँग तेल लिन्छ, न पेट्रोल लिन्छ, न नास्ता लिन्छ, न पान खान्छ, न गुटखा खान्छ, होइन, न केही पैसा लिन्छ। त्यो नेतासँग कहाँबाट पैसा आउँछ?
त यो जुन प्रवृत्ति जुन यहाँ चाहिँ अहिले चाहिँ लागू भएको अवस्था छ, यो प्रवृत्तिलाई तपाईँले कसरी हटाउन सक्नुहुन्छ?
त्यो हटाउँछु,
तपाईँ यो दलित र विपन्नको दिमागबाट जो मानसिकतामा जुन बसेको छ यो कुरालाई कसरी चाहिँ त्यहाँबाट हटाउन सक्नुहुन्छ?
यो हट्छ, यो हट्छ, बिस्तारै बिस्तारै हट्छ।
कसरी हटाउनुहुन्छ? कसरी?
जनताले विश्वास गरिरहेछ। जनताले तपाईँको यो 5 सालमा धेरै लेखाजोखा राखेको छ, किनभने बुझिरहेछ यो 5 सालमा हामीलाई के कति ठग्या छ, हामीलाई
त फेरि त जनताको माझमा त्यही व्यक्तिहरू आएछ, त्यही अनुहारहरू आएछ।
आइरहेछ। त जनताले 5 सालमा बुझिसकेका छ नि। मैले अघि भनिसकेँ, ठाउँ ठाउँबाट लखेट्न सुरु गरिसके, उनीहरूको चरित्र थाहा पाइसके कि तिमीहरू कस्तो छौ, तिमीहरूले कस्तो कस्तो झुटा आश्वासनहरू बाँडिरहेछौ, हामी यसपालि पत्याउनेवाला छैनौँ, हामीलाई नेता चाहियो, नेताको आवश्यकता छ।
यो 5 वर्षको अन्तरालमा यहाँ कुनै किसिमको त्यस्ता ठोस विकास योजनाहरू केही भएका छैन।
विकास केलाई तपाईँ कसलाई विकास भन्नुहुन्छ? यो तपाईँको सडक ढलान गरिदिने, गिटी बालुवा छिटिदिने, तपाईँको खेतमा कितागाट गरेर सडक निकालिदिने, त्यस्तालाई विकास भन्नुहुन्छ? त्यो दोस्रो पार्ट हो, त्यो त चाहिन्छ। तपाईँले यो रोडमा फुलै बिच ओछ्याइदिनुहोस्, तर जनताले त्यसबाट खाना पाउने होइन, जनताले त्यसबाट लुगा पाउने होइन।
जनचेतना चाहिँ भएन।
जनतालाई सर्वप्रथम बस्नलाई घर चाहियो, खानालाई रोटी चाहियो, लगाउनलाई कपडा चाहियो। त्यो काम भइरहेको छैन। विकास यो हो। यो गिटी बालुवा छिटेर सडक ढलान गरेर यो विकास हुँदैन।
अनि यो नगरपालिकामा जुन 4-5 जना उम्मेदवार छ, तपाईँको चाहिँ लडाइँ कोसँग हुनेवाला छ? तपाईँको प्रतिद्वन्द्वी को छ? को यहाँ छँदै छैन।
मेरो लडाइँ मैले अघि भनिसकेँ, मेरो लडाइँ ठेकदार, व्यापारी, तस्कर, होइन, हत्यारा, जुएडी, यस्ता यस्ता मान्छेसँग मेरो लडाइँ हो। नेता र ठेकदारको बिचमा लडाइँ हो। अब जनताले ठेकदारलाई रोज्ने हो कि नेतालाई रोज्ने हो, यो जनताको हातको कुरा हो। म जनतासँग बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई ठेकदार चाहियो कि नेता चाहियो? तपाईँ आफ्नो के भन्छ, तपाईँको समस्या जुन छ, तपाईँको मूलभूत दिनचर्यासँग जोड्ने विषय जुनहरू छ, त्यो ठेकदारले पुरा गर्छ कि नेताले पुरा गर्छ, त्यो छान्ने काम तपाईँहरूको हो। मैले पटक पटक स्टेटमेन्ट दिइरहेको छु, हरेक पटकको मेरो अभिव्यक्ति नै त्यही आइराखेको छ।
अब चाहिँ अन्तमा यो कुरा चाहिँ प्रश्न पारिदिनु, यहाँको जुन जनतालाई जुन प्रकारले ठगिएको छ विगतका दिनमा, अब त्यस्ता ठग व्यक्तिका प्रवृत्तिहरूबाट चाहिँ बच्नको लागि के तपाईँले सन्देश दिन चाहनुहुन्छ?
म जनताले यो सन्देश दिन चाहन्छु कि तपाईँ असल व्यक्तित्व, जो मान्छेले यो व्यवस्था ल्यायो, त्यो व्यवस्था ल्याउने मान्छेलाई तपाईँहरू भोट दिनुहोस्। किनभने मधेस आन्दोलनको जुन एजेन्डा थियो, त्यो एजेन्डा जो मान्छे मधेसी दलका नेता जितेर गएपछि त्यो आफ्नो एजेन्डा लागू गर्छ। त्यो जो यो व्यवस्थाको जो विरोधी थिए, जुन विगत 250 वर्षदेखि मधेसी जनतामाथि शोषण गर्ने, शासन गर्ने, विभेदमा पारिदिने त्यस्ता त्यस्ता मान्छेहरू आएर चुनाव लडिरहेको छ, प्रवृत्ति त त्यही रहन्छ। त्यसले गर्दा त्यो प्रवृत्ति हटाउनको लागि तपाईँको जसले यो व्यवस्था ल्याएको छ, त्यस्ता पार्टीको टिकटबाट जुन क्यान्डिडेट अहिले चुनाव लडेको छ, त्यसलाई भोट दिनुहोस्, व्यक्ति छान्नुहोस्, अनि तपाईँको हरेक समस्याको समाधान हुन्छ। नत्र तपाईँको यो 5 सालको जुन परिस्थिति गयो त्यो गुज्रियो, त्यही परिस्थिति फेरि दोहोरिन सक्छ। त्यसबाट सचेत हुनुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।